सोमबार पनि शेयर बजार दोहोरो अंकले बढेको छ। नेप्से परिसूचक 13.74 अंकले बढेर 1490.88 अंकमा बन्द भएको छ। नेप्सेमा वृद्धि भएसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.47 अंकले वृद्धि भई 314.01 अंकमा बन्द भएको छ। सोमबार होटल र विकास बैंक बाहेक सबै समूह बढेका छन्। होटल समूहमा 12.03 र विकास बैंक समूहमा 2.3 अंकले गिरावट आएको छ। सबैभन्दा धेरै जलविद्युत समूह 75.31 अंकले बढेको छ। त्यस्तै बैंकिङमा 10.91, फाइनान्समा 10, बीमामा 14.9, उत्पादन मूलकमा 12.8, लघुवित्त समूहमा 10.99 र अन्य समूहमा 18.51 अंकले बढेका छन्। कारोबार रकम पनि उल्लेख्य रूपमा बढेको छ। 158 कम्पनीको 71 करोड़ 46 लाख भन्दा माथिको 17,30,572 किता शेयर खरिद बिक्री भएको छ। आइतबार 39 करोड़को कारोबार भएको थियो। सोमबार गुराँस लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 11.25 करोड़को कारोबार भएको छ भने प्रभु बैंक प्रमोटरको झण्डै 5.75 करोड़को कारोबार भएको छ। चिलिमे हाइड्रोपावर कम्पनीका शेयर धनीले सबैभन्दा बढी कमाएका छन्। प्रभु बैंकका प्रोमोटर शेयर धनीले 6.31% का दरले गुमाएका छन्। आइतबार बजार बढेपछि बजार बढ्न सक्ने आकलन गर्दै लगानीकर्ताले लगानी बढाएका छन्, जसले गर्दा आपूर्ति भन्दा माग बढी हुँदा बजार परिसूचक नेप्से बढेको हो।